अब शङ्कराचार्य मान्छेले भन्छन् क्रिस्चियनहरूले बाइबलको कुरा किन गर्छौ, हाम्रो पनि सनातनको छ, सनातनको छ भन्छन्। तर इतिहास बुझेको हुँदैन। बिचरा उनीहरूले मुक्ति पाउनलाई कति दुःख गरिए रे, कति अध्ययन गरिए रे, कति खोजी गरिए रे, तर त्यो वेदमा लेखेको कुरा पुरा हुनेवाला थियो। अनि त्यसमध्येमा सबैभन्दा वरिष्ठ, सबैभन्दा ज्ञानी, सबैभन्दा खुट्टा ढोग्ने लायकको एकजना व्यक्ति थिए, शङ्कराचार्य उनको नाम। भनिहेर्नुहोस् त सबजनाले। अब यो शङ्कराचार्यले भज गोविन्द भन्ने किताबमा के भने हेर्नुहोस् है, मान्छेले अहिले अन्धाधुन्द लागि परेका छन्, बाइबलको कुरा बुझ्न चाहँदैनन्। बाइबलको कुरा राम्रोसँगले अध्ययन गर्नु भनेदेखि त मान्छे त छ्याङछुङ्गै ज्वरो हटिहाल्थ्यो, मान्छे कुस्ती लड्दैछन् सबजनाले। ती भज गोविन्द भन्ने किताबमा शङ्कराचार्यले के भन्यो भनेदेखि चाहिँ, हौ मुक्ति पाउन त साह्रो रहेछ त। अब यसो मान्छेको कुरा सुन्दै जाँदा, अध्ययन गर्दै जाँदा त 84 लाख पो हुन्छ अरे त मान्छेको त। जाँदै मर्दै आउँदै फर्किँदै किरा फट्याङ्ग्रा गाई वस्तु हुँदैखेरि घुम्नुपर्छ अरे त भने। बिचरा ती शङ्कराचार्य पनि मर्ने बेला भयो हेर्नुहोस्, मर्ने बेलासम्म मुक्तिको निश्चयता छैन। अनि उनले के भने, पुनरपि जननी पुनरपि मरणी, पुनरपि जननी जठरे सहनी, हे संसारे वा दस्तुरी कृपा परे पाही मोर्चरे भनिराखेर मरे उनी। अब के भनेको त, त्यस्तो लामो लामो दारी पालेर त्यत्रो अध्ययन गरेर चाहिँ के पाएछन् भन्दा, पुनरपि जननी पुनरपि मरणी, पुनरपि जननी जठरे सहनी, हे संसारे वा दस्तुरी कृपा परे पाही मोर्चरे भनेको चाहिँ कतिचोटि आमाको पेटमा जन्मिनु, कतिचोटि मर्नु, फेरि कतिचोटि आमाको पेटमा जानु, कतिचोटि मर्नु, यो पीडामय साइकलबाट, यो चक्रबाट चाहिँ कसले मलाई बचाइदिएला? के यस्तो एकैताल मलाई मुक्ति दिने पाहीमा कृपा परे पाही मा मोर्चरे भनेको चाहिँ मलाई यो यसदेखि मुक्ति गर्न सक्ने कोही छैन। यो त एकदमै जठरे सहना भनेको त सहनै नसक्ने भयो त। यो संसारे वा दस्तुर, यो संसारको यो दस्तुरमा कतिखेप आएर जानु भनेर बिचरा हुँदै तिर्खा लागेको मान्छेले पानी नपाएर मरे जस्तो सट्टै मरे। आज मान्छेले घुस्सी देखाउँछन्, झन्डा उठाउँछन्, हाम्रो सत्य र असत्य भन्छन्, कुनै वाद विवाद गर्नु छैन। मर्नुभन्दा अगाडि मुक्ति पायो भनेदेखि राम्रो कुरा हो, पक्का निश्चयता हुँदो रहेछ स्वर्ग जाने भनेदेखि राम्रो कुरा हो। तर आज धर्मशास्त्रले चाहिँ त्यसो भन्छ, मुक्ति छैन, मुक्ति छैन भन्छ। अब भागवत गीताको किताब 2 अध्यायको 50 को विवेक चूडामणि 147 वचन 6 ले के भन्छ भने, वदन्तु शास्त्राणि यदन्तु देवने कर्मन्तु कर्मणि भजन्तु देवता आत्मै काय then विनापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भन्छ। अब अलिक विकास भयो हेर्नुहोस् है, पापले अड्काउँछ चाल पाए, पाप के रहेछ, पापको वृक्ष चाल पाए, शङ्कराचार्य त तडपिँदै तडपिँदै मरे। अब यो भागवत गीताले के भन्दछ भने चाहिँ, वदन्तु शास्त्राणि यदन्तु देवाने कर्मन्तु कर्मणि भजन्तु देवता आत्मै कायो देने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ शास्त्र पढिएर हुँदैन, ज्ञान अपनाएर हुँदैन, आज पण्डितहरूलाई खुवाइएर हुँदैन, जुनै प्रकारको तरिका अपनाएर हुँदैन। कसरी हुन्छ भन्दा चाहिँ संस्कृतमा चाहिँ मान्छेले ब्रह्मा ब्रह्मा भन्यो भने हिन्दूको नामले है भनेर भन्छन्। होइन, संस्कृतमा ब्रह्म भनेको ईश्वर भनेको, अरब भाषामा, अरबिक भाषामा अल्लाह भनेको ईश्वर भनेको। त कसैले पनि आज ईश्वरको नाम के हो भन्न सकेको छैन। बाइबलले मात्रै बताउँछ, यहोवा भन्छ। के भन्छ? यहोवा। बाइबलमा मात्रै ईश्वरको नाम लेखेको छ, यहोवा परमेश्वर। यहोवाको आज हामी येशुवा भनेर बुझ्छौँ, येशू भनेको जिजस क्राइस्ट भनेको। त्यसले गर्दा अल्लाह भनेको पनि कुनै ईश्वरको नाम होइन, अरबिक भाषामा ईश्वर भनेको मात्रै हो, अङ्ग्रेजीमा गड भने जस्तै हो। त्यसले गर्दा ब्रह्मा भनेको पनि कुनै ईश्वरको नाम होइन, संस्कृतमा ईश्वर भनेको। त्यसले गर्दाखेरि अब आज त्यहाँ पुग्यो। त्यसो गर्दा कुनै शास्त्र पढेर ज्ञान भएर योग कर्म गरेर ज्ञान मार्गद्वारा मुक्ति नपाउने भए कसरी पाइन्छ भन्दा चाहिँ आत्मै कायो दिने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ जबसम्म साँचो ईश्वरको बोध हुँदैन, जबसम्म साँचो ईश्वरलाई चिन्दैनौँ, कसले सृष्टि गरे उहाँलाई जान्दैनौँ, तबसम्म आत्मै कायो दिने विज्ञापि चरिता न चितार्थी ब्रह्म सतम त्रैपिसी भनेको चाहिँ त्यो परमेश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ, त्यो ईश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ भनेपछि अब परमेश्वर को हो, त्यो प्रजापति को हो, त्यो सृष्टिकर्ता को हो, त्यहाँ पुग्यो। हेर्नुहोस् है, अब त्यहाँ पुगिसकेपछि विवेक चूडामणि 3 अध्यायको 56 ले भन्छ, नाहं वैदर्ण न सङ्ख्येन न विद्या न योगेन न दानेन कर्माणो न ध्यानेन न शास्त्र न भन्छ। शास्त्र पढेर पनि हुँदैन, ध्यान गरेर पनि हुँदैन, कर्मकाण्ड गरेर पनि हुँदैन, कसै गर्दा पनि मुक्ति पाइँदैन भन्छ। अब अन्तमा कहाँ पुग्यो भन्दा अध्ययन गर्दैछन्। सुन्नुहोस् है, तेत्तरीय आरण्यकमा भनेको छ, अब नजिक आइपुग्यो। तदरक्तम परमात्मेन पुण्यदान बलियागममा आइपुग्यो। भन्ने मतलब चाहिँ सृष्टिकर्ता परमेश्वरले, अब सृष्टिकर्ता परमेश्वर त भन्नै जान्दैनन् उनीहरूले, प्रजापति भन्छन्। संस्कृतमा प्रजापति भनेको आकाश र पृथ्वीको मालिकलाई प्रजापति भन्छ, नाम त उनीहरूले जानेका छैनन्। अब के भन्दैछ, तदरक्तम परमात्मेन पुण्यदान बलियागम भनेको चाहिँ त्यो सृष्टिकर्ता परमेश्वरले पृथ्वी तलमा आएर चाहिँ रगत बगाएको हुन्छ, त्यसमा मात्रै माफी पाइन्छ, त्यसमा मात्रै मुक्ति छ, त्यसमा मात्रै क्षमा छ भनेर भन्यो। त्यसले गर्दाखेरि चाहिँ आज मन्त्रले भन्छ, परमात्मा परम ज्योति परम धाम्य पराजितम सर्व वेदान्त सारम सर्वशास्त्र सुनिश्चितम तस्मै श्री गुरुवे नमः भनेको चाहिँ ईश्वर खोज्छस् र साँचो ईश्वरको पहिचानमा आउँछस् भनेदेखि चाहिँ ईश्वर चाहिँ कस्तो हुनुपर्छ भन्दा परमात्मा परम ज्योति स्वर्गमा बस्ने हुनुपर्छ, परमधाम्य पराजितम सबैलाई जित्न सक्ने हुनुपर्छ, कुनै शत्रुले पनि उसलाई पराजय गर्नु हुँदैन। परमधम्य पराजितम भनेपछि स्वर्गबाट आउनुभयो, पृथ्वी तलमा सबैभन्दा ठुलो शत्रु थियो मान्छेको मृत्यु, मृत्युलाई उहाँले जितिदिनु भयो। कसले जितिदिनु भयो? प्रभु येशू मसीहले जितिदिनु भयो। परमधाम्य पराजितम सर्ववेदान्त सार्वम भनेको संसारका वेदहरू पल्टाएर हेरिएर सारांश छोटकरीमा त्यसको रसलाई निचोरिएर सर्वशास्त्र सुनिश्चितम मृत्युलाई जित्न सक्ने कोही रहेछ भने चाहिँ तस्मै श्री गुरुवे नमः भने चाहिँ त्यसलाई चाहिँ गुरु मानेर मर्नु भनेर भनेको छ। त्यसले गर्दा अब अघि मैले बताएँ श्रुति स्मृति भयो, अनि स्मृतिभित्र रामायण पर्छ, गीता पर्छ, 18 पुराण पर्छ, भागवत गीताहरू पर्छ। अनि 18 पुराणमा आउँदाखेरि पनि अर्थ खोलियो धेरै। 18 पुराणको भरतखण्डले भन्छ, ईशामस्य इति च मम नाम प्रतिष्ठितं पुरुषं शुभं श्वेतवस्त्रकं कुमारी गर्भं यज्ञं शरीरे तस्मै श्री गुरुवे नमः भन्छ। भन्नु मतलब चाहिँ बाहुनहरूले चाहिँ पुरा यज्ञ गर्दै गरेको हुन्छ, हवन गर्दै गरेको हुन्छन्। अघि मैले बताएँ नि, सांसारिक देवता भे नमः, कुलायन देवता भे नमः, स पाञ्चायन देवता भे नमः, शालिग्राम देवता भे नमः स्वाहा भन्दै गरेको हुन्छ। त्यो भन्दै गरेको जग्गामा बिचमा इन्टरभल हुन्छ। इन्टरभल भनेको एकछिन समय रोकिन्छ। त्यति बेला मन्त्रले के भन्छ भने ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको यीशु मसीह भन्ने नाउँ पो आउँछ त, सबैभन्दा ठुलो नाउँ। अघि ऋग्वेदले बताउँदै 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 ल्याए। धेरैजना दारी जुङ्गा पाकेका मान्छे मरे, मुक्ति नपाई। अनि वेदले भनेको कुरा अब पुरा हुन आँट्यो। के भन्दैछ 18 पुराणको भरतखण्डले? ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेको त्यहाँभन्दा ठुलो नामै हुँदैन। ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेत वस्त्रको भनेको पुरुषको जन्म लिएर आउँछ। अब प्रजाप्रति पृथ्वी तलमा मान्छे भएर आउँछ। श्वेत वस्त्रकम धेरै पापीहरूले पाप गरेका हुन्छन्, पापको क्षमा सफेद सेतो मुक्तिदान उसले दिन्छ, धार्मिकताको सेतो वस्त्र ओढाइन्छ। कुमारी गर्भम यज्ञम शरीरे, कन्या केटीको गर्भमा गर्भधारण भएर आउनुपर्छ। शरीर चाहिँ के गरिदिन्छ उसले? यज्ञम शरीरे, यज्ञ गरिदिन्छ। तस्मै श्री गुरुवे नमः। 2019 वर्ष अगाडि चाहिँ अब प्रभु येशू मसीह यो संसारमा आउनुभयो। त्यो वेदले बताएअनुसार, ती शास्त्रले बताएअनुसार अनि सारा संसारको पापको निम्ति प्रभु येशू मसीह प्रायश्चित भइदिनु भयो। अनि बाइबलले बताउँछ, पहिला यूहन्ना 2 अध्यायको 2 पद पढ्नुहोस्, कसैले प्रभु येशू कस कसका लागि मर्नुभयो?
अनि उहाँ हाम्रा पापहरूका निम्ति
उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ,
प्रायश्चित हुनुहुन्छ, र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि।
हाम्रा निम्ति मात्र होइन, सारा संसारका पापहरूका निम्ति पनि। भनेपछि हेर्नुहोस् त, अब मुक्ति कहाँ रहेछ? प्रभु येशू मसीहमा मुक्ति छ। सारा संसारकै लागि उहाँ प्रायश्चित भइदिनु भयो। त्यसले गर्दा अस्ति मैले बनेपा।